कम्युनिस्ट पार्टी नेकपा एमालेका जिल्ला कमिटी अध्यक्षको हैसियतमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार बहादुर कार्की। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्थानीय तहको निर्वाचनको जुन अहिले संरचना छ, पार्टीले भने जस्तो अलिक भएन नि, जस्तो सुशासन समृद्धि समाजवादको आधार सिङ्गो सिन्धुलीमा एमालेको सरकार भन्ने खालको जुन खालको यहाँले स्लोगन बनाउनु भएको थियो, यसले पूर्ण रूपमा चाहिँ सार्थकता पाएन। यद्यपि यसको चाहिँ उपमेयरको हैसियतमा पाएको अवस्था र आंशिक रूपमा चाहिँ यसले सार्थकता पाएको छ। अलिकति केमा तपाईँहरू चुक्नुभयो, अलिकति समीक्षा गरिदिनुहोस्।
मूलत अहिले हामी जुन प्रतिपक्षमा भएको कारणले हामीलाई निर्वाचनमा र हिजो हामीलाई जुन ढङ्गले एउटा नेपाल कम्युनिस्ट पार्टीको नाममा पार्टी एकीकरण भएको थियो, पार्टी एकीकरण पश्चात पार्टी जुन ढङ्गले विभाजन भयो, विभाजन भइसकेपछि माओवादी माओवादीकै ठाउँमा, एमाले एमालेकै ठाउँमा जाने क्रम रह्यो र मूलत पार्टी पनि एक ढङ्गले चोइटियो। चोइटिने क्रममा मान्छेलाई एक खालको मनोविज्ञान उत्पन्न हो, जस्तो कि एक त नेपाल कम्युनिस्ट पार्टी माओवादी आफ्नै ठाउँमा, एमाले आफ्नै ठाउँमा, त्यसमा पनि एमाले चोइटियो, एमालेमा धेरै नेताहरू गए, पार्टी फुट्यो भन्ने खालको मनोविज्ञान पनि क्रेडिट भयो जनतामा। त्यसले गर्दाखेरि पनि अलिकति हिजोको त्यो पार्टी फुटको कारणहरूले पनि जनताको त्यो अनेक अराजकताका कारणले गर्दाखेरि पनि सङ्गठनभित्र हिजो जुन ढङ्गले माधव नेपालहरू जुन ढङ्गले चोइटिएर गए, त्यो चोइटिएर जाने क्रममा पनि केही खालका कुण्ठाहरू बोकेर जाने र केही हामीभित्रै पनि त्यसका अवशेषहरू रहेको कारणले कतिपय साथीहरू अब टिकट नपाएको होइन, टिकटका कारणले कतिपय कुराहरू अब टिकट वितरणमा पनि सन्तुलन नभएका कारण अनि एकले अर्कालाई धोका दिने कारण विभिन्न आफ्नै पार्टीका कारणले गर्दाखेरि पनि हामीले लगभग 500 भन्दा कम मतले हामीले जम्मा 82 स्थानीय तहमा हार बिहोर्नु पर्यो र यही जिल्लामा पनि हामीले लगभग 100 मतभन्दा कम मतले 10वटा वडामा हामीले पराजय भोग्नु पर्यो। त्यसले गर्दाखेरि हामीभित्रैका र हामीभित्र रहेका विभिन्न साङ्गठनिक अराजकताका कारणले र हाम्रै पार्टीकै कारणले, हाम्रै आफ्नै कारणले भनौँ न, आफ्नै कारणले गर्दाखेरि पनि धेरै ठाउँमा हामीले हार बिहोर्नु पर्यो। हारै भए पनि हामी अहिलेसम्म हाम्रो जिल्लामा चाहिँ फर्स्ट पार्टी नै हौँ हामी, सेकेन्ड पार्टी काङ्ग्रेस हो, थर्ड पार्टी नै माओवादी हो भन्ने ढङ्गले हामी लागेका छौँ।
जस्तो यहाँ र यो सन्दर्भमा आजको राष्ट्रिय राजनीतिमा जुन खालको गठबन्धन भयो, यो आजको राष्ट्रिय राजनीतिमा आवश्यकता थियो या त बाध्यता के हो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यो मूलत के हो भने अहिले देशी विदेशी हर ढङ्गले नेकपा एमालेलाई एक ल्याएर जानुपर्छ भन्ने ढङ्गले जस्तो अन्तर्राष्ट्रिय रूपमा पनि र राष्ट्रिय रूपमा पनि एमाले देशमा एक ढङ्गले समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन अवधारणा एमाले ल्यायो, यो ल्याइसकिसकेपछि हर ढङ्गले राष्ट्रियताको सवालमा होस्, विभिन्न राष्ट्रिय योजना, राष्ट्रिय विकास निर्माणका योजनाहरूमा हुन्, विकास निर्माणमा हर क्षेत्रमा चाहिँ एमाले आफ्नो ढङ्गले उन्नति प्रगति गर्दै रहँदाखेरि देखि नसहनेहरूले चाहिँ मूलत राष्ट्रियताकै सवालमा पनि छिमेकी मुलुकहरूले जुन ढङ्गले हेर्ने दृष्टिकोण बनाए, त्यस कारणले गर्दाखेरि सबै दलहरूलाई यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै एक खालको कूटनीतिक ढङ्गले उनीहरूलाई एकतिर राखेर एमालेलाई कुनै हालतले चाहिँ एक ल्याएर जानुपर्छ भन्ने मनोविज्ञान सिर्जना भयो। मूलत नेकपा एमालेसँग सिङ्गल सिङ्गल रूपमा कुनै पनि पार्टीले लड्न नसक्ने अवस्था पनि सिर्जना भयो। किनभने हामी अहिले नै सिङ्गल सिङ्गल लडेको भए यो स्थानीय तहमा नेपाली काङ्ग्रेस र माओवादी त बढारी नै थिए। त्यसले गर्दाखेरि पनि उनीहरू बाध्यता भन्दा पनि मूल कुरो के भने एमालेलाई अघि बढ्न दिनुहुन्न भन्ने मनसायका साथ सबै दलहरू एक ठाउँमा जुटेका हुन्। उनीहरू कसैको सामर्थ्य छैन कि सिङ्गल रूपमा एमालेसँग अब लड्न सकिँदैन भन्ने नै निष्कर्ष हो।
भनेको गठबन्धन चाहिँ राष्ट्रको हितमा चाहिँ थिएन,
राष्ट्रको हितमा छैन। यो गठबन्धन भनेको त अहिले नै हेर्नु तपाईँको साँच्चै यदि सबैले मोमो भन्ने हो भने यत्रो मूल्य वृद्धि भएको छ, ज्यादती बढेको छ, हर ढङ्गले राष्ट्रिय रूपमै हेर्ने हो भने यो गतिविधिले गर्दाखेरि भोलि यो मुलुक कतै श्रीलङ्कातर्फ उन्मुख हुने हो कि भन्ने धेरै मान्छेहरूको चासोको विषय बनेको छ। र यो मुलुकलाई कहाँ पुर्याउने हो यो गठबन्धनले? राष्ट्रियताको कुरा गर्नुहुन्छ भने राष्ट्रियताको नाममा प्रचण्डले खेलेका भूमिका, हिजो आफू कम्युनिस्ट पार्टी हुँ भन्ने, अहिले जुन ढङ्गले चाहिँ एउटा चाहिँ दक्षिणपन्थी अवसरवादी खेमाका मान्छेहरूको शरण परेर एउटा लम्पसार परेर यो देशलाई रणभूमि बनाउने तयारीमा प्रचण्ड आफै लागेको हो कि कुनै मुलुकले चाहिँ यहाँ चाहिँ अब युद्धको तयारी पो हुने हो कि, त्यस्ता खालका गतिविधिहरू सिर्जना भएको कारणले गर्दाखेरि जुन ढङ्गले हामीले एउटा निर्दिष्ट गरेका विचार सिद्धान्तहरू छन्, यो विचार सिद्धान्तकै आधारमा हामी अघि बढिरहेका छौँ। यसमा यो गठबन्धनले कुनै पनि हालतमा यो गठबन्धन टुटाउने पक्षमा छैनन् यिनीहरू। एमालेलाई कसरी हुन्छ यो निर्वाचनमा पनि पराजय गराउनुपर्छ भन्ने ढङ्गले जुन लागेका छन्, तर मलाई लाग्छ नेपाली जनता सचेत छन्। नेपाली जनताले अहिलेको परिस्थितिमा जसरी हुन्छ नेकपा एमालेलाई बहुमतमा ल्याउनुपर्छ भन्ने ढङ्गले नै एक खालको जनमास लागेको जस्तो मलाई महसुस भएको छ।
जस्तो तर यहाँ चाहिँ नि प्रतिपक्षका यहाँका राजनीतिक दलहरूले चाहिँ कसरी टिप्पणी टीका टिप्पणी गरिरहेका छन् नेकपा एमालेलाई? तपाईँहरूको नेकपा एमालेको अध्यक्षज्यू केपी माननीय सम्माननीय केपी शर्मा ओलीको चाहिँ नि यो ज्याजती यो अहमतालाई चाहिँ नि तोड्नको लागि चाहिँ हामी एक भएका हौँ र यो राष्ट्रमा चाहिँ उहाँले जसरी जो खालको एउटा चाहिँ सम्झौता थियो त्यो सम्झौताभन्दा विपरीत जानुभयो भन्ने खालको पनि कुरा छ। यो कुरा कसरी लिनुभएको छ?
यो यस्तो हो, नेकपा एमालेमा हाम्रो अध्यक्ष कमरेड खड्ग ओली भनेको दूरदर्शी नेता हो। किनभने यतिको दूरदर्शी नेता मलाई लाग्छ नेपालमा अहिलेसम्म देखिएको छैन। मैले इतिहासमै हेर्दाखेरि पनि यतिको दूरदर्शी नेता देखिन्न। शेर्वा आलोचित हुनुमा यस्तो हो, आलोचित हुनु विभिन्न आरोपहरू लगाएर पार्टीलाई चाहिँ विभाजन गरेर पार्टी कब्जा गर्ने नियतले प्रचण्ड नेकपामा एमालेमा आएका हुन् होइन।
तर उहाँ पनि आलोचित त भएका छन्
त्यो पार्टी कब्जा गर्न नसकिसकेपछि उनीहरूले के भने उनले सोचेको भनेको के थियो भने नेकपा एमालेमा गइसकेपछि मैले नै नेतृत्व गर्छु, ओली भनेको चाहिँ के भने रोगी मान्छे, ओली कुनै न कुनै दिन ओली मर्छन् नै भन्ने ढङ्गले चाहिँ प्रचण्डले त्यो दाउले गरेर उसले चाहिँ पार्टी कब्जै गर्ने नियतले लागेको हुनाले हामीले त्यो कुरा पछिल्लो चरण जुन ढङ्गले आरोप लगाइयो त ओली घमण्ड छन्, यसो गर्छन्, काम गर्नेमा घमण्ड हुन्छ केही न केही, काम गर्ने मान्छे
भनेको अब नेकपा माओवादी केन्द्रसँग नेकपा एमालेको एकीकृत सम्भव छैन अब चाहिँ।
होइन। पार्टी एकीकरणको सवालमा उहाँहरू पनि सचिएर आउनुपर्छ। सचिएर आउने कुरामा सैद्धान्तिक रूपमा त्यस्ता खालका मत भिन्नता छँदा पनि छैन हामीसँग, किनभने उहाँहरूले पनि जनताको बहुदलीय जनवादै भने पनि बहुदलीय जनवादमै आएको हो उहाँहरू। त्यसले गर्दाखेरि उहाँहरू जुन ढङ्गले सचिन्नुहुन्न, अहिलेको परिस्थिति भनेको त उहाँहरूलाई हामीले चिनिसक्यौँ नि त अब त, किनभने उहाँहरू त भारतबाट सञ्चालित हुनुहुँदो रहेछ। हिजो युद्धकालमै पनि उहाँहरूलाई चाहिँ भारतले शरण दिएका कुराहरू, जस्तो श्रीलङ्काको लिट्टे श्रीलङ्कालाई काल भएको थियो, भारतले चाहिँ लिट्टे ल्याएर ट्रेनिङ गराएका कुराहरू, यी यावत कुराहरू आइसकिसकेपछि हामीले उनीहरूसँग एकीकरण हुँदैन भन्ने कुरा होइन। अब लाग्ने भनेको समृद्धिको बाटोतर्फ लाग्ने हो। समृद्ध नेपाल, सुखी नेपालीका अवधारणालाई लिएर हामीले हर ढङ्गले हातेमालो गर्दै सबै जनताहरू लाग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
सिङ्गो नेकपा एमालेको चाहिँ कस्तो भूमिका रहन्छ?
हामी अहिले के छ भने मूलत हामी अहिले हाम्रो पार्टी नीतिमा पनि नेतामा पनि, नीतिमा पनि हाम्रो नीति भनेकै राष्ट्रिय नीति हो र हाम्रो नेतृत्व भनेकै सबल नेतृत्व छ हामीसँग। काङ्ग्रेसको जस्तो नेतृत्व पनि छैन, माओवादी जस्तो ढुलमुले नेतृत्व पनि छैन। नीतिमा पनि नेतृत्वमा पनि हामी अब्बल छौँ यो देशमा। त्यसले गर्दाखेरि नेकपा एमाले कुनै हालतले नेपाली जनताका घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारमा हरेक अधिकारमा मौलिक अधिकारमा तदारुकताका साथ लड्ने पार्टी भनेकै नेकपा एमाले हो। त्यसले गर्दा हाम्रो पार्टी सदैव जनताको पक्षमा लागेको छ।
आम नेपाली जनताले जसरी नेकपा एमालेमा चाहिँ कमी मदन भण्डारी खोजिरहेका छन् यति बेला, त्यस्ता पछिल्लो पुस्तामा अलिक देखिएन र यी अराजकता कुराहरू, अविश्वासको कुराहरू, निराशापनको कुराहरूलाई फेरि पनि आशामा परिणत गराउन सकिने अवस्था चाहिँ।
हाम्रो पार्टी अहिले हामी हाम्रो दशौं राष्ट्रिय महाधिवेशनबाट हामीले स्पष्ट रूपमा अवधारणा ल्याएका छौँ। हामीले दक्षिणपन्थी अवसरवादको विरुद्धमा डटेर लागौँ, साङ्गठनिक अराजकताको विरुद्धमा डटेर लागौँ र हामीले हाम्रो जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तलाई समाजवादतर्फ उन्मुख गराउँ, समाजवादका आधारहरू तयार गरौँ भनेर हामी अहिले एकदम के भने हिजोका अवशेषहरूलाई समाप्त पार्दै हिजो जो हाम्रो पार्टीभित्र रहेका अराजक गतिविधिहरूका अवशेषहरूलाई समाप्त पार्दै निर्दिष्ट हाम्रो नेकपा एमालेको विचार सिद्धान्तमा आधारित रहेर हाम्रा नेताहरूले पनि विगतलाई एउटा शिक्षाको रूपमा लिँदै अब आउँदा दिनहरूमा सचिएर सबल ढङ्गले जानुपर्छ भन्ने तयारीमा पनि छौँ र हाम्रा नेताहरू लागि पनि पर्नुभएको छ, हामी लागि पनि रहेका छौँ।
हस् त, कार्यव्यस्तताको बावजुद महत्त्वपूर्ण समय दिनुभयो। यहाँको कार्यकालको उच्च सफलताको पनि कामना गर्दछौँ र आगामी केही समय पछाडि यहाँलाई पनि हामीले यहाँको सपना इच्छा चाहिँ पुरा भएको पनि हामी देख्न पाउनेछौँ। र कार्यक्रम टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्दमा कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। Thank you so much. Thank you so much.
हस्, नमस्कार।